यस पटकको अर्बन लोकल बडिजको चुनावलाई पार्टीगत रूपमा सिटिजन एक्सन पार्टीले स्वीकार्दैन। यो चुनावलाई पार्टीगत चुनाव जुन एसकेएम पार्टीले घोषणा गरेको छ त्यो चुनावलाई पार्टीगत रूपमा नगरेर सिटिजन एक्सन पार्टीले पार्टीगत चुनावमा आफ्नो उम्मेदवार नदिने हामीले निर्णय गरेको छौँ। तर यसो भन्दै गर्दा आज यो 63वटा वार्डमा एसकेएम पार्टीले जुन हिसाबमा उहाँहरूको फेभरको मान्छेहरूलाई गर्नुको निम्ति उहाँहरूले जुन हिसाबमा रोस्टरहरू आफ्नो चलखेल गरेर है आफ्नो फेभरको मान्छेहरूलाई जुन राखेको छ त्यसलाई चुनौती दिनुको लागि अनि प्रजातन्त्रलाई जिउँदो बनाउनुको निम्ति हामी यो सम्पूर्ण 63वटा वार्डमा जहाँ जहाँबाट पनि योग्य, क्षमतावान, शिक्षित उम्मेदवारहरू यदि निर्दलीय उम्मेदवारको रूपमा आउँछ भने हामी उहाँहरूलाई समर्थन गर्ने पार्टीको सभाले, पार्टीको सिइसीले यो पारित गरेको छ। आजको यो डाकिएको पत्रकार सम्मेलनमा विशेष गरेर सिटिजन एक्सन पार्टीले आउँदो जुन गान्तोक म्युनिसिपल कर्पोरेसनको चुनाव साथसाथै अन्य अरू सिक्किमको सहर बजारमा जहाँ जहाँ पनि नगर पञ्चायतको चुनाव हुन गइरहेको छ त्यस विषयलाई लिएर पार्टीको अडानहरू स्पष्ट रूपमा सिक्किमे जनताको सामु हामी राख्न चाहन्छौँ। केही दिन अघि मात्र सिक्किमको इलेक्सन कमिसनले, सिक्किमको इलेक्सन डिपार्टमेन्टले नगर पञ्चायत एवं म्युनिसिपालिटीको चुनावको घोषणा गर्नुभएको छ र यो आउँदो 24 अप्रेलको दिन यो चुनाव हुन गइरहेको छ र यसपटक पहिलाको भन्दा 10वटा बढी वार्डहरू, काउन्सिलर वार्डहरू, नगर पञ्चायत वार्डहरू थपिएको छ, जसमा पाक्योङ अनि सोरेङ जिल्लामा पर्ने पाक्योङ र सोरेङ दुईटा सहरहरू पनि यसपटक यो नगर पञ्चायतको सूचीमा थपिएको छ र योपालि जम्मा 63वटा वार्डमा नगर पञ्चायत साथसाथै नगरपालिकाको चुनाव हुन गइरहेको छ र यसमा सिटिजन एक्सन पार्टी आफ्नो कुराहरू, आफ्नो अडानहरू विशेष यो जति पनि Gangtok municipal corporation, Namchi municipal council, Jorethang Naya Bazar नगर पञ्चायत, रम्फू माझीटार नगर पञ्चायत, सिङताम नगर पञ्चायत, मङ्गन, त्यसै गरेर गेजिङ, पाक्योङ, सोरेङ अनि जति पनि यो नगर पञ्चायतको मतदाताहरूलाई हामी सम्बोधन गर्न चाहन्छौँ। यहाँहरू सबैलाई थाहा छ कि 2019 अघि एसकेएम पार्टीले आफ्नो सरकार गठन गर्नुभन्दा अघि उहाँहरूको घोषणापत्रमा पञ्चायत अनि नगरपालिका एवं नगर पञ्चायतको चुनावलाई स्वतन्त्र रूपमा गराउने, निर्दलीय रूपमा गराउने उहाँहरूको घोषणा थियो र उहाँहरूको घोषणा अनुसार उहाँहरूले 2022 अनि 2021 को नगर पञ्चायत नगरपालिकाको चुनाव साथसाथै 2022 को पञ्चायती राज पञ्चायत अनि जिल्ला पञ्चायतको चुनावलाई निर्दलीय रूपमा अथवा पार्टीगत हिसाबमा नगरेर, दलगत हिसाबमा नगरेर दलरहित उहाँहरूले चुनाव गर्नुभएको थियो। र त्यस समयमा हाम्रो पार्टी 2023मा बनिएको कारणले गर्दाखेरि 2022मा हाम्रो सङ्गठनले, हामीले जुन राजनीतिक अभियान त्यतिखेर थालेको थियौँ, हाम्रो सङ्गठनले यो निर्दलीय रूपमा हुने चुनाव, स्वतन्त्र रूपमा हुने नगर पञ्चायत अनि नगरपालिका एवं पञ्चायतको चुनावलाई हामीले स्वागत जनाएका थियौँ। र किन हामीले स्वागत जनायौँ भन्दाखेरि यहाँहरू सबै सिक्किमे जनतालाई, विशेष गरेर यो 63वटा वार्ड गान्तोक अनि अन्य अरू सहरको मतदाताहरूलाई हामी भन्न चाहन्छौँ कि जुन यो लोकल सेल्फ गभर्मेन्टको कन्सेप्ट छ, यो जुन अर्बन लोकल बडिजको कन्सेप्ट छ, यो 73rd अनि 74th amendment act 1992 को आधारमा भारत सरकारले संविधानलाई संशोधन गरेर स्थानीय रूपमा पनि सरकारको जरुरत छ। किन भन्दाखेरि हामीले जुन प्रतिनिधि हामीले छानेर पठाएको हुन्छ उहाँहरू एसेम्ब्ली अनि पार्लियामेन्टमा मात्रै गएको कारणले गर्दाखेरि लोकल इस्युजहरूलाई लोकल्ली त्यो इस्युजहरूको समाधान होस्, लोकल जति पनि प्रब्लम्सहरू छ जनताले भोग्दै गरेको, जनताले भोग्दै गरेको जति पनि समस्याहरूको समाधान चाहिँ स्थानीय तौरमा स्थानीय प्रशासनले गरोस् भनेर यो 1992मा यो लोकल बडिजको इलेक्सन सुरु भएको हो। अनि सिक्किम एउटा भारतको सबैभन्दा कम्ती जनसङ्ख्या भएको राज्य हो। अन्य अरू राज्यहरूमा ठुल्ठुलो तपाईँको नगरपालिकाहरू छ, जस्तै केही दिन अगाडि, केही वर्ष अगाडि मात्र मुम्बईमा जुन नगरपालिकाको चुनाव भयो त्यो नगरपालिकामा करोडौँ जनता बस्छ। त्यसकारणले गर्दाखेरि त्यहाँनिर पार्टीगत रूपमा चुनाव गर्नु एकदमै त्यहाँनिर कुनै पनि पार्टीगत चुनाव गर्दाखेरि त्यो जायज कुरा हुन्छ।
तर सिक्किममा जसरी हाम्रो यहाँनिर हेर्नु पर्दाखेरि एउटा वार्ड काउन्सिलरको भोट हेर्नु पर्दाखेरि 500देखि लिएर 1000सम्म हुन्छ। त्यसकारणले गर्दाखेरि यो स्थानीय सरकार ल्याउनुको पछाडि, संविधानलाई संशोधन गर्नुको पछाडिको कारण चाहिँ जनता माझबाट जनताले छानेको, जनताले रोजेको, जनताले मन पराएको प्रतिनिधिहरू चाहिँ नगर पञ्चायत अनि नगरपालिकामा पुगोस् भनेर यो जुन कानुन छ त्यो आएको। अनि त्यस कारणले गर्दाखेरि अहिले जसरी एसकेएम पार्टीले आफ्नो चुनाव घोषणालाई उहाँहरूले पल्टी मार्नु भएको छ, उहाँहरूले 2019 भन्दा अगाडि चाहिँ जुन उहाँहरूले यो घोषणापत्र यहाँनिर मेरो हातमा छ, म पढेर सुनाउन चाहन्छु। यो सिक्किमको जनताले अनि समस्त नगर पञ्चायत अनि नगरपालिकाका मतदाताहरूले, जनताले बुझ्नुपर्ने कुरा हो। किन भन्दाखेरि उहाँहरूले 2019 को घोषणापत्रमा यसरी भन्नुभएको छ कि 2019 को घोषणापत्र जुन पञ्चायती व्यवस्था, लोकल सेल्फ गभर्मेन्टको व्यवस्थाको निम्ति उहाँहरूले घोषणा गर्नुभएको छ। कसरी घोषणा गर्नुभएको छ भन्दाखेरि एसडिएफ पार्टीले पञ्चायत चुनाव पार्टीगत आधारमा गराएर आफ्नो सत्ता शक्तिको भरमा गाउँले जनताको पञ्चायत नभएर चामलिङ र उसका परिवारको भ्रष्टाचार लुकाइदिने, गोठालाहरू खडा गर्ने काम गर्दै आएको छ। एसकेएम पार्टीको सरकार आएपछि हामी आरक्षण व्यवस्थालाई यथावत राख्दै दलगत आधारमा गरिने पञ्चायत चुनावको प्रथालाई खारिज गरेर जनताको स्वविवेकले आफ्नो गाउँले जनप्रतिनिधिहरूको चुन्नु पाउने जनताको अधिकारलाई सुनिश्चित गर्नेछौँ। यो एसकेएम पार्टीको घोषणापत्र, जुन घोषणापत्रका आधारमा सिक्किमे जनताहरूले उहाँहरूलाई सरकार दिएको र पहिलो सरकार गठन गर्नुभन्दा अगाडि उहाँहरूले यस्तो घोषणा गर्नुभएको थियो। अनि अहिले आएर उहाँहरूले युटर्न लिएर जुन कुरा उहाँहरूले भन्नुभएको छ यो त एकदमै गलत भयो। म यहाँबाट भन्न चाहन्छु, यदि पार्टीगत चुनाव चाहिँ सही हो भनेदेखि त तपाईँले किन यो कुराहरू यहाँ घोषणापत्रमा लेखेको? त्यसकारणले गर्दाखेरि सिक्किमको वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङले चाहिँ पूर्व सरकारलाई, पूर्व व्यवस्था, पहिलाको पुरानो व्यवस्था चलाउने नेताहरूलाई चाहिँ हात जोडेर माफी माग्नुपर्छ। किन भन्दाखेरि उहाँहरूले भनेको छ पार्टीगत हिसाबमा चुनाव हुँदाखेरि चाहिँ सत्ताले बिगारेको कामको गोठाला गर्ने गोठालाहरू मात्रै जनताले चुन्नु पाएको छ, जनताले आफ्नो प्रतिनिधि चुन्नु पाएको छैन भनेर उहाँहरूले भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि अब उहाँहरूले पनि एसडिएफले जस्तै एसकेएमले पनि आफ्नो सत्ता शक्तिको भरमा गाउँले जनता अनि यो सहर बजारको जनताहरूलाई चाहिँ दबाउनुको निम्ति जनताले रोजेको क्यान्डिडेट होइन, उहाँहरूले त पार्टीले थोप्दैछ आजको दिनमा क्यान्डिडेट, यो जनताले छानेको क्यान्डिडेट होइन। यदि निर्दलीय चुनाव हामीले हेर्नु हो भने 2021मा जुन नगर पञ्चायत नगरपालिकाको निर्दलीय रूपमा पार्टी रहित रूपमा जुन चुनाव भयो त्यसमा सिक्किमको इतिहासमा सबैभन्दा बेसी मतदाताहरूले भोट हाल्नु जानुभएको छ। सिक्किमको राजनीतिक इतिहासमा सबैभन्दा बेसी कन्टेस्टेन्टहरूले, सबैभन्दा बेसी प्रत्याशीहरूले चाहिँ 2021 को चुनावमा भाग लिएको छ। किन भन्दाखेरि पार्टीगत नगर्दाखेरि जनताको बिचबाट आम जनताहरू जो चाहिँ एकदम शिक्षित हुन्छ, युवाहरू हुन्छ, क्षमतावान हुन्छ, योग्यताले भरिपूर्ण भएको क्यान्डिडेटहरूले चाहिँ मौका पाउँदै गरेको थियो। तर यो पालि एसकेएम पार्टीले पार्टीगत चुनाव गराएर उहाँहरूले आफ्नो पार्टीको झन्डा बोक्ने, पार्टीको चम्चा गर्ने र जनतालाई दबाउने व्यवस्थालाई कायम गर्ने क्यान्डिडेटहरू मात्रै उहाँहरूले उतार्नु भएको छ। अनि सिक्किमको जति पनि सहर बजार अर्बन एरियाजमा आज जनताले यति बेसी समस्या भोग्दैछ, त्यो समस्या जस्तै गान्तोकमा केही दिन अगाडि मात्र पानीको यति भयङ्कर यहाँ खडेरी लागेको थियो, यहाँ जनताले हप्ता दिन 10 दिनसम्म पिउने पानीको व्यवस्था यहाँनिर यो गान्तोकमा जो जो पनि काउन्सिलरहरू थियो उहाँहरूको नेतृत्वमा उहाँहरूले पानी दिनु सक्नु भएन। आज गान्तोकमा पार्किङको यति विघ्न समस्या छ, आज सहरमा बस्ने मानिसहरूलाई तपाईँको विभिन्न रूपको ट्याक्सहरू उठाइन्छ, गार्बेज फिस उठाइन्छ, बिजुलीको बिल जुन हिसाबमा बढ्दैछ, यो तमाम समस्याहरू चाहिँ जनताको बिचबाट गएको योग्य अनि क्षमतावान उम्मेदवारहरूले चाहिँ जितेर गएर समस्याको समाधान गर्नुपर्ने। तर आज पार्टीले नाम एनाउन्स गरिसकेको छ, एसकेएम पार्टीले 63वटा वार्डमा उहाँहरूको पार्टीको उम्मेदवारहरू उतारेको छ। तर पार्टीको उम्मेदवार उतार्दै गर्दा आज यो गान्तोक अनि सम्पूर्ण सिक्किमको सहर बजारको मतदाताहरूलाई, त्यहाँका जनताहरू, त्यहाँका शिक्षित पढालेखा युवाहरूलाई चाहिँ अन्याय भएको छ। त्यस कारणले गर्दा सिटिजन एक्सन पार्टी एउटा जिम्मेवार राजनीतिक दलको रूपमा यो घोषणा गर्नु चाहन्छ कि सिटिजन एक्सन पार्टी पहिल्यैदेखि नै पार्टी रहित स्वतन्त्र रूपमा चाहिँ यो लोकल सेल्फ गभर्मेन्टको चुनाव हुनुपर्छ भनेर एउटा अडान बोकेको पार्टी हो। हामीले पहिला पनि यो इन्डिपेन्डेन्ट रूपमा हुँदा हामीले स्वागत गरेका थियौँ, किन भन्दा इन्डिपेन्डेन्ट रूपमा हुँदा जनताले पार्टिसिपेसन गर्नु पाउँछ, तर पार्टीगत हुँदाखेरि जनतालाई अन्याय भएको, जनताको हक अधिकार खोसिएको हामी महसुस गर्छ। त्यस कारणले गर्दा यस पटकको अर्बन लोकल बडिजको चुनावलाई पार्टीगत रूपमा सिटिजन एक्सन पार्टीले स्वीकार्दैन। यो चुनावलाई पार्टीगत चुनाव जुन एसकेएम पार्टीले घोषणा गरेको छ त्यो चुनावलाई पार्टीगत रूपमा नगरेर सिटिजन एक्सन पार्टीले पार्टीगत चुनावमा आफ्नो उम्मेदवार नदिने हामीले निर्णय गरेको छौँ। तर यसो भन्दै गर्दा आज यो 63वटा वार्डमा एसकेएम पार्टीले जुन हिसाबमा उहाँहरूको फेभरको मान्छेहरूलाई गर्नुको निम्ति उहाँहरूले जुन हिसाबमा रोस्टरहरू आफ्नो चलखेल गरेर है आफ्नो फेभरको मान्छेहरूलाई जुन राखेको छ त्यसलाई चुनौती दिनुको लागि अनि प्रजातन्त्रलाई जिउँदो बनाउनुको निम्ति हामी यो सम्पूर्ण 63वटा वार्डमा जहाँ जहाँबाट पनि योग्य, क्षमतावान, शिक्षित उम्मेदवारहरू यदि निर्दलीय उम्मेदवारको रूपमा आउँछ भने हामी उहाँहरूलाई समर्थन गर्ने पार्टीको सभाले, पार्टीको सिइसीले यो पारित गरेको छ। त्यस कारणले गर्दा यस पटकको नगरपालिका अनि नगर पञ्चायतको चुनावमा सिटिजन एक्सन पार्टीले यो पार्टीगत चुनावको खण्डन गर्दै एसकेएम पार्टीले अपनाएको दोग्ला नीतिलाई खण्डन गर्दै यस पटकको चुनावमा सिटिजन एक्सन पार्टीले निर्दलीय उम्मेदवारहरूलाई हामी समर्थन गर्ने पार्टीले निर्णय गरेको छ। अनि हामीले यो किन गर्यो भन्दाखेरि हामीले अघिबाट नै तपाईँलाई जनाएको छौँ, इन्डिपेन्डेन्ट हुँदाखेरि योग्य मान्छेहरूले मौका पाउँछ, तर दलगत पार्टीगत हुँदाखेरि पार्टीको झोले, पार्टीको चम्चे, नेताको प्यारो, नेताको दलाली गर्नेले मात्रै मौका पाउँछ। त्यस कारणले गर्दा सिटिजन एक्सन पार्टीले भविष्यमा जब सरकार गठन गर्छ त्यतिखेर पनि यो निर्दलीय लोकल सेल्फ गभर्मेन्टको जुन पार्टीलेस चुनाव छ त्यसलाई नै समर्थन गर्छ। अनि विशेष गरेर एसकेएम पार्टीको यो दोग्ला चरित्रलाई जोरदार रूपमा हामी खण्डन गर्न चाहन्छ। अनि यसपटकको चुनावमा हामी जति पनि आफ्नो वार्ड, आफ्नो सहर, आफ्नो बजारलाई एउटा तपाईँको त्यो आफ्नो बजारको रूप फेर्नुको निम्ति जो जो पनि योग्य उम्मेदवारहरू अगाडि आउनुहुन्छ उहाँहरूलाई हाम्रो स्वागत छ। किन भन्दाखेरि प्रजातन्त्रमा यसरी पार्टीको रगरगी, रुलिङ पार्टीको मात्रै रगरगी भयो भने प्रजातन्त्र मासिन्छ। अनि स्थानीय लेभलको सरकारहरू, स्थानीय लेभलको जुन प्रतिनिधिहरू छ उहाँहरू कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी अब मैदानमा उत्रिँदैछ यो चुनावलाई लिएर। अनि हामी जहाँ जहाँ पनि जनताको समस्या छ, हामी जनताको समस्यालाई समाधान गर्ने पार्टी हो, न कि एसकेएम पार्टीले जस्तो सलिडमा सलिड भन्दै हाम्रो त्यस्तो नारा छैन। त्यस कारणले गर्दा एउटा सिक्किमलाई नयाँ दिशामा लानुको निम्ति, सिक्किमको स्थानीय सरकारलाई एउटा नयाँ हाइटमा लानुको निम्ति हामी यो पार्टीगत चुनावलाई हामी बहिष्कार गर्छौँ।
हामी जस्तो कि सिटिजन एक्सन पार्टी छ, हामी कुनै पनि निर्दलीय उम्मेदवार छ जो योग्य छ, जो जनताले रोजेको, जनताले चाहेको मान्छे छ है, यो मान्छेले समाजलाई निकास दिन सक्छ भन्ने कसैलाई हामीले लाग्छ भने चाहिँ हामी पार्टीको सिम्बल लिएर जाँदैनौँ नि त। किन यो समाजमा बस्ने, यो राज्यमा बस्ने हरेक मान्छे नै हामी नागरिक हो नि त, बराबरको नागरिक हो। त्यस कारणले गर्दाखेरि हाम्रो सपोर्ट कस्तो प्रकारको रहन्छ भन्ने त्यो त्यसको प्रकृति, त्यसको रूपमा चाहिँ अब त्यो फरक फरक हुनसक्छ विभिन्न ठाउँ र स्थिति हेरेर। तर हामी हाम्रो चिन्ह नै लिएर गएर, पार्टी नै लिएर गएर चाहिँ नसघाउने, तर समाजलाई निकास दिनका लागि यो जस्तो कि गान्तोकका स्थानीय जनताको समस्या छ, त्यो समस्याहरूलाई समाधान गर्न सक्ने, त्यसलाई एड्रेस गर्न सक्ने कोही मान्छे छ भने उसलाई जिताउनका लागि रणनीतिक तौरमा, राजनीतिक तौरमा सिटिजन एक्सन पार्टीमा रहेका सदस्यहरूले, सिटिजन एक्सन पार्टीसँग जोडिएका विभिन्न प्रकारका समर्थकहरूले हामी आफ्नै प्रकारले त्यसलाई हामी समर्थन गरेर त्यो जितको तर्फ हामी यसलाई उन्मुख गराउनेछौँ।
र अर्को कुरा जुन यो प्रश्नकै सम्बन्धी कुरा, यो जुन लोकल सेल्फ गभर्मेन्ट भनेर छ, यो कन्सेप्ट चाहिँ जनतालाई सशक्त बनाउनुको निम्ति स्थानीय तौरमा नै स्थानीय जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सशक्त बनाएर सत्ताको विकेन्द्रीकरण गर्नुको निम्ति चाहिँ यो 73rd अनि 74th amendment act Bharat सरकारले अथवा भारतको संविधानमा भएको। त्यस कारणले गर्दाखेरि अब पार्टी, रुलिङ पार्टीले उम्मेदवार पठाउँदा अब हाम्रै पार्टीले पनि उम्मेदवार उतारेर जित्यो पनि भने उता काहीँ न काहीँ त्यो सत्ताको विकेन्द्रीकरणको हिस्सा हुँदैन नि त, उता पार्टीकै काम गर्नुपर्छ नि त। अब यो सिक्किममा यो पछिल्लो चुनावमा जो जसले पनि जितेर आएको छ उहाँहरू जनताको कम पार्टीको बेसी उहाँहरू प्रतिनिधि भयो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो जुन अडान लिएको छ, यो अडान चाहिँ समाजमा यो पार्टी पोलिटिक्सदेखि माथि उठेर काहीँ न काहीँ यो जुन 73rd अनि 74th amendment एक्टको जुन यो यसको जुन भिजन छ त्यसलाई पुरा गर्नुको निम्ति, किन भन्दाखेरि पार्टीगत रूपमा आयो भने पार्टीको दबाब हुन्छ, जुनै पनि पार्टी होस्, त्यो एसडिएफ, बीजेपी, एसकेएम जुनै पनि पार्टीको क्यान्डिडेटले जित्यो भनेदेखि त उसले त पार्टीको पक्ष लिनुपर्छ, जनताको पक्ष लिनु सक्दैन। त्यस कारणले गर्दा हामी त्यसै पनि सानो ठाउँ हो, त्यसै पनि हाम्रो जुन नगर पञ्चायतहरूको इलेक्टोरेट हेऱ्यो भने त हामी त अन्यहरू ठुल्ठुलो राज्यहरूको एउटा वार्डमा सीमित हुने राज्य हो। त्यस कारणले गर्दाखेरि निर्दलीय व्यक्तिहरू अगाडि आउँदा चाहिँ उहाँहरूले स्वतन्त्र रूपमा उहाँहरूले आफ्नो काम गर्नु सक्छ। अनि 2022-21 को जुन निर्दलीय रूपमा चुनाव भयो त्यतिखेर पनि धेरैजना शिक्षित युवाहरू, योग्य युवाहरू जसले चाहिँ समाजलाई साँच्चै प्रतिनिधि गर्नु सक्थ्यो, उहाँहरू अगाडि आएर उहाँहरूले चुनाव पनि जितेको छ अनि जनताको पक्षमा काम पनि गर्नु सकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रै पार्टीको उम्मेदवार नदिएर निर्दलीय जो आफै आउँछ अगाडि उहाँहरूलाई समर्थन गर्ने हाम्रो घोषणा हो।
अनि यसलाई अब जनताले कसरी बुझ्नुपर्ने, किनभने एसकेएम पार्टीले यो पनि भन्दैछ कि धेरैवटा जग्गामा त कन्टेस्ट नै हुँदैन भनेर पनि भन्दैछ। भनेपछि जुन जुन जग्गाबाट इन्डिपेन्डेन्ट पनि यदि कसैले उम्मेदवारी दिएन भने क्याबले त्यो एसकेएम पार्टीकै क्यान्डिडेटलाई सघायो अथवा समर्थन दियो भनेर बुझ्ने जनताले?
जनताले कसरी बुझ्नुपर्छ भन्दाखेरि जनताले बुझ्नुपर्छ एसकेएम पार्टीले सिक्किमको जनतालाई झुकायो, एसकेएम पार्टीले सिक्किमको जनतालाई धोका दिएको हो नि त। किन भन्दाखेरि उहाँहरूले जुन घोषणामा लिएको छ, अब घोषणा भनेपछि त खेलाइची होइन नि त। कुनै पनि पार्टीले आफ्नो चुनावमा जाँदाखेरि जनतालाई दिएको बाचा, जनतालाई गरेको प्रमिस त तोड्नु त राजनीतिक पार्टीको सिद्धान्तिक हिसाबमा हेर्नु पर्दाखेरि प्रिन्सिपलले उहाँहरूले जुन उहाँहरूको प्रिन्सिपल छ पार्टीको एउटा one of the main principle चाहिँ उहाँहरूको निर्दलीय भनेर थियो, अनि त्यसलाई तोडेर उहाँहरूले जुन युटर्न लिँदैछ सिक्किमको जनताले बुझ्नु पर्यो एसकेएम पार्टी चाहिँ सिक्किमको जनताको पक्षमा नभएर, सिक्किमको युवाहरूको पक्षमा नभएर आफ्नो फाइदाको लागि, सत्ता बचाउनुको लागि आज किन उहाँहरूले 2021-22 चाहिँ निर्दलीय गर्नु, फेरि अहिले आएर चाहिँ पार्टीगत किन गर्दैछ भन्दाखेरि काहीँ न काहीँ उहाँहरूलाई जनताबाट, जनता सशक्त भएको, जनता मजबुत भएको, जनता प्रश्न उठाउनु सक्ने जनता उहाँले देख्नु चाहनुहुन्न। त्यस कारणले गर्दा सिक्किमको जनताले अब बुझ्नुपर्छ, यदि योपालि 63वटा वार्डमा निर्दलीय मतलब अनकन्टेस्ट होइन, चुनावै बगैर चाहिँ तपाईँको एसकेएम पार्टीको क्यान्डिडेटले जित्यो भने चाहिँ सिक्किमको जनताले बुझ्नु पर्यो एसकेएम पार्टीले प्रजातन्त्रको हत्या गरेको छ। किन भन्दाखेरि आजको दिनमा यो जुन वार्डहरूको रोस्टर बनाउँछ, त्यो रोस्टर कसले बनाउँछ भन्दाखेरि सत्ताको मान्छेले बनाउँछ नि। कुनै पनि पब्लिक हेरिङ हुँदैन, जनतालाई त सोधिँदैन, विपक्ष पार्टीलाई पनि इन्भल्भ गराइँदैन। त्यस कारणले गर्दाखेरि यदि 63वटा वार्डमा चाहिँ यदि कोही पनि निर्दलीय उठ्नु सकेन अनि एसकेएम पार्टीले जित्यो भने अब त्यसै पनि अहिले 32मा 32 उहाँहरूको, अनि स्थानीय सरकारमा पनि उहाँहरूले चाहिँ जुन अनकन्टेस्ट उहाँहरूले गर्नु सफल भयो भने चाहिँ सिक्किमको जनताले बुझ्नुपर्छ सिक्किममा प्रजातन्त्र सकिएको, सिक्किममा चाहिँ आम जनताले चाहिँ प्रश्न गर्नु नसक्ने व्यवस्था भएको सिक्किमको जनताले बुझ्नुपर्छ।
मेरो दुईटा प्रश्न छ है। एउटा चाहिँ जुन पार्टीले जुन अडान लिएको छ आगामी नगरपालिका चुनावलाई लिएर, यो अडान कहीँ न कहीँ पार्टीको वर्तमान अवस्थामा साङ्गठनिक कमजोरीको उपज त होइन? मेरो एउटा प्रश्न है। साङ्गठनिक रूपमा कमजोर भएको कारणले तपाईँले एउटा बहाना गरेको त होइन भन्ने मेरो एउटा प्रश्न। अर्को चाहिँ तपाईँले भन्नुभयो कुनै पनि इन्डिपेन्डेन्ट क्यान्डिडेट उठ्यो भने तपाईँले समर्थन गर्ने भन्नुहोस्। जहाँसम्म अहिलेको स्थितिमा कुनै अर्को एउटा पार्टीले पनि क्यान्डिडेट उठाउने लगभग तय भइसकेको छ है। कुनै भनेपछि धेरैवटा के अरे वार्डमा कन्टेस्ट हुन्छ जहाँनिर चाहिँ दुईवटा राजनीतिक पार्टी एकाअर्कामा मुखामुख हुनसक्छ। त्यति बेला चाहिँ एसके सिटिजन एक्सन पार्टीको नेता, कार्यकर्ता या समर्थकले कुनै पार्टीलाई, पार्टीको क्यान्डिडेटलाई भोट दिन्छ कि भोटै बोयकट गर्छ?
यदि अब अन्यहरू पार्टीले अब के अडान लिन्छ त्यो उहाँहरूको आफ्नो
त्यो स्थिति यदि सृजना भयो
हजुर, यदि अब कुनै पनि जग्गामा कन्टेस्ट हुँदैछ भने कहीँ पनि निर्दलीय भएन भने सिटिजन एक्सन पार्टीले यो जुन के भन्छ दलगत चुनाव छ, यसलाई त हामीले त्यसै पनि यो दलगत चुनाव ठिक होइन, लोकल सेल्फ गभर्मेन्टको लागि जनताको लागि ठिक होइन भनेर हामीले अडान स्पष्ट गरेको छौँ। त्यस कारणले गर्दा यदि पार्टी पार्टीमा त्यसरी हुन्छ भने हामी के भन्छ नोटामा भोट हाल्नु भनेर हामी जनतालाई भन्छौँ। किन भन्दाखेरि हामी चाहन्छौँ योग्य व्यक्तिहरू जनताको होइन, जनताले छनौट गरेर जनताले चुनेको व्यक्तिहरू चाहिँ अगाडि आउनु पर्यो। अनि तपाईँको अर्को जुन फर्स्ट क्वेसन के थियो?
तपाईँको संस्थागत अहिले जुन कमजोरी मतलब त्यो कारणले त होइन, कहीँ न कहीँ साङ्गठनिक तपाईँको
हजुर, होइन, अब हजुर 2017मा लोकल सेल्फ गभर्मेन्टको मतलब अर्बन लोकल बडिजको चुनाव भयो, त्यतिखेर एकदमै शक्तिशाली विपक्ष दल एसकेएम पार्टी थियो।
उहाँहरूले 10वटा सिट जितेको, अनि त्यो 10वटा सिटमा पनि 7वटा होला गान्तोककै वरिपरि 7वटा सिट चाहिँ उहाँहरूले जितेको हो नि। गान्तोक क्षेत्र उहाँहरूकै थियो, आरिथाङ उहाँहरूले जित्नु भएको, सेरी क्षेत्र उहाँहरूले जित्नु भएको। त्यसरी उहाँहरू त त्यतिखेर सङ्गठनिक रूपमा पनि मजबुत हुनुहुन्थ्यो नि त। तर 2017मा चाहिँ एसकेएम पार्टीले पनि त उठाएन नि त। किन भन्दाखेरि उहाँहरूले जुन त्यतिखेर भनेको कुरो त सही कुरा हो नि त, जुन कुरालाई हामी समर्थन गर्दैछौँ। सिक्किम एउटा सानो ठाउँ, यो सानो ठाउँ भएको कारणले गर्दाखेरि यहाँनिर सङ्गठनिक कुरा आउँदैन। यहाँनिर हामी सङ्गठनिक रूपमा हामी त सिक्किमको हरेक बजारहरूमा आज हाम्रो पार्टीको उपस्थिति छ, तर यहाँनिर काहीँ न काहीँ सानो ठाउँ भएको कारणले गर्दाखेरि पार्टीगत गर्दा चाहिँ जनतालाई नोक्सान हुन्छ। त्यस कारणले गर्दा हाम्रो यो अडान हो। यदि पार्टीगत रूपमा हामी चुनावमा जानु भने त पार्टीलाई त फाइदा हुन्थ्यो नि त, तर हामी यहाँ पार्टीको राजनीति नगरेर यो काहीँ न काहीँ समाजलाई भोलिको दिनमा गएर यो ग्रासरुट डेमोक्रेसी चाहिँ मजबुत हुनुपर्छ। हाम्रो पार्टीको जुन आइडियोलोजी छ होइन, जुन यो के भन्छ प्रजातान्त्रिक समाजवादको हामी कुरा गर्दैछौँ, अब प्रजातन्त्र चाहिँ फस्टाउनु पऱ्यो नि त। प्रजातन्त्र एमएलए एमपीले मात्रै ल्याउँदैन नि त, प्रजातन्त्र चाहिँ ग्रासरुटबाट तपाईँको लोकल लेभलबाट चाहिँ मजबुत हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि हामीले यो पार्टीगत चुनावलाई चाहिँ हामीले बोइकट गरेको।
अझ यो पार्टीगत र पार्टीरहित विषयलाई एकछिन पर राखेर हेरौँ भने इलेक्सन चुनाव प्रजातान्त्रिक व्यवस्थाको एउटा पर्व जस्तो हो, जहाँनिर चाहिँ जनताले आफूले रुचाएको नेता या प्रतिनिधि जनप्रतिनिधि चुन्ने एउटा अवसर पाउँछ नि है। कहीँ न कहीँ त्यो अवसरबाट तपाईँले हुनसक्छ कुनै जग्गामा अहिलेको सत्तारूढ या अरू पार्टीबाट नरुचाएर तपाईँहरूको पार्टीबाट पनि कोही रुचाउन सक्थ्यो होला नि त, त्यो एउटा अवसर थियो नि त है, चुन्ने अवसर थियो नि त जनप्रतिनिधि, त्यसलाई काहीँ न काहीँ तपाईँहरूले त्यो वञ्चित गरेको जस्तो भएन?
यो चाहिँ तपाईँको देशकाल र परिस्थितिसँग सबै कुरा निर्भर गर्छ। अहिलेसम्मका चुनावहरूले सबै कुराको समाधान गरेको भए, अहिलेसम्मका चुनावमा समस्त संसारभरि जहाँ जहाँ चुनाव हुन्छ त्यहाँ चुनावमा पार्टिसिपेट गरेर भोट हालेर सबै कुरा समाधान भइदिएको भए चाहिँ अहिले हामी फेरि राजनीति गरिरहनु पर्ने स्थिति सायद सिक्किममा पनि नहुने थियो होला। त्यस कारणले गर्दाखेरि यो चुनावमै तिमीहरू किन गइरहेका छैनौ, किन तपाईँहरूको दल चाहिँ चुनावमा गइरहेको छैन भन्दाखेरि त हामी त युटर्न लिएका छैनौँ नि त। जस्तो एसकेएमले युटर्न लियो, उनीहरूले पनि कुनै दिन चुनाव बहिष्कार गरेको थियो नि त। आफ्नो कुराहरू हामी त लाग्छ कि मुख्यमन्त्री साहबलाई एउटा ऐना उपहार किनेर पठाइदिउँ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ उहाँ हिजोको उहाँ आजकै उहाँ हो कि होइन भनेर हामी अहिले डाउट गर्ने स्थिति छ। त्यस कारणले गर्दा सिटिजन एक्सन पार्टीका अध्यक्षले चाहिँ साङ्गठनिक कुरा पनि अघि यहाँ प्रश्न उठ्यो है। हिजो जति बेला यो एक्टलाई फेरि बदलिएर चाहिँ पार्टीगत दलगत चुनाव गरिन्छ भनेर यहाँ फेरि घोषणा भयो नि त, त्यति बेला पनि हामीले विरोध गरेका थियौँ नि त, यो चाहिँ ठिक होइन भनेर पार्टी अध्यक्ष स्वयंले विरोध गर्नुभएको थियो कि यो दलगत चाहिँ हुनु हुँदैन थियो। र जसरी निर्दलीय चुनाव हुँदाखेरि चाहिँ समाजले चाहिँ काहीँ न काहीँ सास फेर्ने मौका पाएको थियो, काहीँ न काहीँ प्रजातन्त्रको जुन अभ्यास छ, जुन एक्सर्साइज छ, त्यो चाहिँ अलिकति स्वास्थ्यपूर्ण भएको थियो, राम्रो त्यो हेल्दी डेमोक्रेटिक एक्सर्साइज भएको थियो भनेर हामीले अडान गरेका थियौँ नि। त्यस कारणले गर्दाखेरि यो चुनावमा नजाँदाखेरि हामीलाई चुनावमै नजाने पार्टीको ट्याग त लाउनु भएन। हामी चुनावमा जान्छौँ। यदि यो निर्दलीय प्रकारको सबैले पार्टीले आफ्नो बिना चुनाव चिनो पार्टी दलगत रूपले नगएको भए हामी सबै पनि हामी चुनाव लडिरहेको अथवा तपाईँहरूले देखिरहेको फेस पनि चुनाव लडिरहेको अवस्था पाउनुहुन्थ्यो। तर यसले चाहिँ बिटुलो बनाउँछ नि, जनतालाई अझै दमन गर्ने कुराहरू यहाँनिर देखाउँछ। जस्तो कि तपाईँ हेर्नुहोस् न, एउटा प्रश्न छ, जस्तो कि पाक्योङ र सोरेङलाई नयाँ यसलाई बनाइयो है, यसलाई नगर पञ्चायत बनाइयो, तर त्यो पाक्योङ र सोरेङमा जो अहिले पञ्चायत एक्जिस्टिङ पञ्चायत पनि छ, जिल्ला पञ्चायत पनि छ, उहाँहरूलाई के छ, उहाँको निज के छ, उहाँको सल्युसन? उहाँ पञ्चायत र जिल्ला पञ्चायत कहाँ जाने? अब सरकारकोमा त्यसको सल्युसन छ? त एउटा कुरा। र अर्को कुरा चाहिँ हामी किन यसको विरोध गरिरहेका छौँ भन्दाखेरि चाहिँ यो जति पनि 63 वटा वार्डमा चाहिँ जो जो तपाईँले क्यान्डिडेट डिक्लेयर गरेको छ आज रुलिङ सत्ताधारी पार्टीले, उनीहरूले आफ्नो झन्डा बोक्ने, आफ्नो पार्टीको दलाली गर्ने, मान्छे कुट भन्दा पनि कुट्ने, मार भन्दा पनि मार्ने जस यी मान्छेहरू चाहिँ त्यहाँनिर क्यान्डिडेचर दिएको छ। तपाईँ हेर्नुहोस्, एउटा मान्छे यहाँ मुख्यमन्त्रीको पेजमा लेखिएको छ, एउटा रणदीप तामाङ भनेर एउटा गाडी बाँडिएको खबर मुख्यमन्त्रीको पेजबाटै आएको छ, यो 2021 को खबर हो। तर त्यही मान्छे अहिले म्युनिसिपल इलेक्सनमा जोरथाङबाट रणदीप छेत्री भएर उठिरहेको छ। अब सत्ताधारी पार्टीले त एउटा मान्छेलाई त तामाङलाई छेत्री, छेत्रीलाई तामाङ, प्रधानलाई शर्मा है, शर्मालाई पनि के भुजेल बनाउँदा हुँदो रहेछ त। भनेपछि यस्ता खालको टाइटलसम्म, आफ्नो टाइटलसम्म, नामसम्म, तपाईँको जुन आफ्नो एड्रेससम्म क्लियर नभएको यो त्यो मान्यता त्यो वैधानिक नभएका मान्छेहरू चाहिँ चुनावमा जानु भनेको चाहिँ त्यहाँका जनताले निकास पाउँछन् कि, यो निसास्सेको अवस्थाबाट उनीहरूको कुराहरू एड्रेस हुन्छ कि, प्रजातन्त्रलाई सही रूपले बहाली हुन्छ कि हुँदैन भनेर सिक्किमे जनतालाई पनि हामी प्रश्न गर्न चाहन्छौँ। तपाईँलाई यो प्रशस्तै हामीसँग पेपरहरू छन्। यो रणदीप तामाङ भनेर कहीँनिर यो अल सिक्किम यो लग्जरी भेहिकल एसोसिएसनको जेनरल सेक्रेटरी पनि हुनुहुँदो रहेछ, त्यो नजानेको मान्छे पनि होइन। एक ठाउँमा तामाङ छ अफिसियल्ली, एक ठाउँमा छेत्री छ। छेत्री भनेर अहिले जोरथाङमा तपाईँको यो कुन चाहिँ वार्ड नम्बरमा चुनावमा उठिरहनु भएको छ, यहाँ हेर्नुहोस् है, रणदीप छेत्री नयाँ बजार ओबिसी सेन्ट्रल ओबिसीको वार्डबाट चुनाव लडिरहनु भएको छ। यो के हो सिक्किममा है? केशव सापकोटाको जुन ठाउँमा टुप्पी उखालियो, केशव सापकोटा अथवा सिक्किमे पक्ष लिएर जहाँनिर आन्दोलन रहित सिक्किमेमाथि जुन ठाउँमा प्रहार भयो, आज त्यही प्रहार गर्नेका नायकीहरू चुनावमा टिकट पाइरहेका छन् त है। भनेपछि अब सिक्किमका यो 63वटा नगर पञ्चायतहरूमा उठ्दै गर्ने सबै मान्छे होइन, केही मान्छे राम राम होलान् अथवा उनीहरू बदमास नहोलान्, तर पार्टीको पन्जा चाहिँ मुख्यमन्त्रीको हात चाहिँ तल स्थानीय तहसम्म चाहिँ उसले पक्रिएपछि चाहिँ त्यहाँ प्रजातन्त्र कसरी फस्टाउँछ? त्यस कारणले गर्दाखेरि स्थानीय तहको इलेक्सन भनेको, स्थानीय तहको सरकार भनेको चाहिँ उँधोबाट उँभो जाने सरकार हुनु पर्यो नि। उसले सरकारलाई प्रश्न गर्ने, जनताको पक्षबाट वकालती गर्ने, जनताको दुःख मार्का गुनासोहरू जनतालाई कहाँनिर बिजाइरहेको कुरालाई चाहिँ सरकारतिर फर्केर उसले एड्रेस गर्ने, सरकारसँग उसले वकालती गर्ने र जनतालाई न्याय दिने खालको चाहिँ स्थानीय सरकारको कन्सेप्ट हो नि त। तर यस्तो खालको घटनाहरूले, यस्तो खालको निर्णयहरूले, यस्तो खालको युटर्नको पोलिसीले गर्दाखेरि चाहिँ आज के भएको छ भन्दा सिक्किमको यो जुन यो प्रथम चरणमा, किनभने अर्को पालि पञ्चायत चुनाव आउँदैछ, यो चरणमा चाहिँ कमसेकम यो 63वटा वार्डमा चुनावपछि चाहिँ ठुलो रूपमा दमन हुनेवाला छ, ठुलो रूपमा प्रजातन्त्रको घात हुनेवाला छ, ठुलो रूपमा जनतालाई अझै निसासिने अवस्था सिर्जना हुनेवाला छ। त्यस कारणले गर्दाखेरि चाहिँ सिटिजन एक्सन पार्टी चाहिँ यो व्यवस्थालाई घरिघरि यहाँ ल्याउन चाहँदैन। यो व्यवस्थालाई घरिघरि, यो व्यवस्था यस्तो खालको व्यवस्थाले सिक्किमे जनतालाई चाहिँ दमन गरेको, थिचेको, उनीहरूमाथि टाउकामा टेकेको अवस्थालाई चाहिँ सिटिजन एक्सन पार्टीले चाहिँ डे वानदेखि विरोध गरिरहेको छ। तपाईँ उदाहरणको रूपमा सिटिजन एक्सन पार्टीले कहीँ पनि युटर्न लिएको छैन अहिलेसम्म। जस्तो सिटिजन एक्सन पार्टीले झन्डा नबनाउने, झन्डारहित नीति लिएर पार्टी घोषणा गर्यो। हामीलाई सिक्किमे जनताले बारम्बार तिमीहरूको प्रचारमा कमी आयो, हामीलाई झन्डा चाहिन्छ चाहिन्छ, हामी जवाब दिनका लागि गाउँका ग्रामीण भेगका जनताले हामीलाई अहिले पनि झन्डा माग्छन्, हामी जहाँ जान्छौँ झन्डा माग्छन्, तर हामी झन्डा नबनाउने नीतिमा अडिग किन छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ समाजलाई विभाजन भएको हेर्न चाहँदैनौँ र हामीले अहिलेसम्म युटर्न लिएको छैन। त्यस कारणले गर्दाखेरि यो स्थानीय तहको पञ्चायतको जुन चुनाव छ, जुन यो नगर पञ्चायत नगर जुन प्रकारको चुनाव छ अथवा पञ्चायतको चुनाव छ, हामी आफ्नो कुरामा हामी अडिग बसेका छौँ। किन भन्दाखेरि चाहिँ यो चुनावले चाहिँ निकास दिनु पर्यो नि जनतालाई। जस्तो कि पूर्व समयमा जस्तो पञ्चायत इलेक्सन भयो, धेरै सिक्किमका योग्य युवा साथीहरूले, युवा भाइ बहिनीहरूले समाजका लागि केही गर्छु भनेर, जस्तो कि सागर शर्माले जित्यो, जस्तो अञ्जना बहिनीले जित्यो, यी पनि स्वत उदाहरण हुनुहुन्छ। हाम्रो देवराज राई सरले जित्नुभयो बिना एक रुपियाँ खर्च नगरिकन। त्यसको के रिजल्ट भयो भन्दा आज समाजले त निकास पायो नि त, समाजले त त्यसबाट काहीँ न काहीँ प्रजातन्त्रको एक्सर्साइज राम्रोसँगले गर्न पायो नि त। त्यस कारणले गर्दा सिटिजन एक्सन पार्टीले यो अडान राख्नुको कारण चाहिँ यो इलेक्सनहरूले, यो व्यवस्थाले चाहिँ समाजलाई चाहिँ काहीँ न काहीँ सास फेर्ने मौका दियोस् न, समाजमा भएका समस्याहरू चाहिँ सही रूपले एड्रेस गर्ने मान्छे चाहिँ त्यहाँ पुगोस् न र स्थानीय तहको सरकार चाहिँ उँधोबाट उँभो जाओस् न भन्ने चाहिँ हाम्रो विचारधारा हो। त्यसै कारणले हामीले यो बहिष्कार गर्न खोजेको।
अल्बर्टजी, लगतै अब पञ्चायत चुनाव आउँछ है अर्को सालभित्रमा है, के पञ्चायत चुनाव पनि अब अहिलेको व्यवस्था अनुसार, अब अहिले प्रेजेन्ट उयो सरकारको रुख हेर्दाखेरि चाहिँ पञ्चायत चुनाव पनि पक्कै पनि पार्टीगतै गर्छ यसपालि है। के पार्टीगत पञ्चायत चुनाव पनि बोयकट गर्छ सिटिजन एक्सन पार्टीले, मतलब बोयकट गर्छ?
अब अहिलेको लागि हामीले जुन नगर पञ्चायतको चुनाव छ यसलाई मध्यनजर राखेर पार्टीले अडान लिएको छ। अब पञ्चायत चुनावको लागि अहिले पनि समय छ है, अहिले पनि एक
होइन, नीतिगत रूपमा त अब एउटै हो नि त, विषय त एउटै हो नि त, किन त्यति बेला सोच्नु, अहिले निर्णय लिँदा हुने कुरो नि।
हजुर हजुर हजुर
होइन, किन यसमा घोषणा पनि त भइसकेको छ, मुख्यमन्त्रीले पार्टी पञ्चायत चुनाव पनि पार्टी बेस नै हुन्छ भन्ने सङ्केत पनि दिइसक्नु भएको छ।
हजुर होइन, हाम्रो अडान स्पष्ट छ। हामीले जुन कुराहरू यहाँ राखेको छौँ यही कुराहरूलाई नै हामी यही कुराहरूको आधारमा आउने पञ्चायत चुनावमा पनि हाम्रो पार्टीले निर्णय गर्नेछ।
तपाईँले जुन चाहिँ एउटा माग पेस गर्नुभयो नयाँ टाइटलको लागि एउटा जुन चाहिँ भन्नुहुन्छ यसको विषयमा? क्योंकि यो एकजना एसटी मान्छेको तपाईँको आरोप छ, एसटीले चाहिँ एउटा सेन्ट्रल ओबिसीमा गर्दैछ, फेरि छेत्री भने चाहिँ स्टेट ओबिसी, तर उहाँले तपाईँले सेन्ट्रल ओबिसी भन्नुभयो।
स्टेट ओबिसी भएर गर्दैछ, होइन स्टेट ओबिसी रहेछ, स्टेट ओबिसी।
त्यो चेन्ज हुँदैछ भने तपाईँले यसलाई लिएर तपाईँ कहीँ जानुहुँदैछ कि डिसीकोमा या त स्टेट इलेक्सन कमिसनमा के
रिटर्निङ अफिसर।
हामी जे उचित कारबाही हुन्छ हामी गर्छौँ।
पनि छ?
र यो जुन छ अब सिक्किमे जनताले देख्नुपर्ने थियो, तपाईँको स्वयं यो मुख्यमन्त्री साहबले उहाँलाई लग्जरी भेहिकल बाँड्दै चाहिँ रञ्जित तामाङ भनेर यहाँनिर यो किन अफिसियल हुन्छ नि त मुख्यमन्त्रीको पेज, र यो यहाँको अफिसियल जुन एसकेएमले प्रेस रिलिज निकालेर क्यान्डिडेट डिक्लेयर गरेको थियो, यो दुईटामा यो टाइटलै मिलेन नि त। भनेको सिक्किमको यो स्थानीय तहको चुनावमा चाहिँ कस्ता मान्छेहरू उभिँदै रहेछन् भन्ने कुरा यसले एसकेएमको एक प्रकारले मखुन्डो खोलिदिएको अवस्था छ र यो सिटिजन एक्सन पार्टी जनता समक्ष उजागर गर्न चाहन्छ, यति नै हो। यहाँभन्दा उता सोच्ने विषय चाहिँ अब सिक्किमे जनताको हो र पार्टीले जे उचित कारबाही गर्नुपर्छ हामी गर्छौँ।